परराष्ट्र मन्त्रीको रूपमा आफूलाई पाउँदाखेरि मलाई एकदमै ठुलो जिम्मेवार बोध भएको छ।
तपाईँको काम चाहिँ फटाफट भएको देखिनुपर्छ, स्वच्छ प्रशासन चल्नु पर्यो।
नयाँ परराष्ट्र मन्त्री नियुक्त हुनुभएको छ नेपाली काङ्ग्रेसका तर्फबाट एकदमै चर्चित नेत्री शेरबहादुर देउवा पत्नी आरजु राणा। अब यो परराष्ट्र नीति चाहिँ उहाँले के भन्नुभएको छ भने परराष्ट्र सम्बन्धलाई सबै मिलेर सुदृढ बनाउनुपर्छ, अब चाहिँ म केही गर्छु परराष्ट्र मामिलाको चाहिँ हैन लाई लिएर भन्नुभएको छ। तपाईँ चाहिँ कतिको आशावादी हुनुहुन्छ परराष्ट्र मन्त्रीप्रति?
म आशावादी छैन। किन आशावादी छैन भनेदेखि मान्छेको यस्तो हुन्छ, हेर्नुहोस्, मान्छे के देखिन्छ भन्नलाई भने जसले संस्थामा राम्रो काम गर्छ, जसले परिवारमा राम्रो काम गर्छ, परिवारदेखि नै देखिन्छ, संस्थादेखि नै देखिन्छ, अनि ऊ जाने जहाँ जहाँ संलग्न भएको संस्थामा देखिन्छ, त्यो देखिँदै आउँछ, उसका पर्फर्मेन्सहरू देखिन्छ, उसका चाहिँ मतलब कर्महरू, उसका आचरण र व्यवहारहरू देखिन्छ, तीबाट देखिँदै आउने हो, यहाँ आएर एकैचोटि प्रकट हुने होइन।
होइन, आरजु राणाले त पहिल्यैबाट म परराष्ट्र मन्त्री हुन्छु, मलाई परराष्ट्र मन्त्री बनाइदिनु भनेर मैले पटक पटक कुरा राखेको छु सभापतिसँग भन्नुहुन्थ्यो। उहाँले चाहिँ पहिल्यैदेखि त्यो उत्कट इच्छा अभिलाषा पनि व्यक्त गरिराखेको हुनाले उहाँले केही एउटा चाहिँ अध्ययन गरेर केही तयारी गर्नुभयो होला नि त, अब केही गर्नुहुन्छ भन्ने किन आशा नगर्ने?
ल ठिक छ, हामी चाहिँ पूर्ण निराश नहौँ।
We are in a very sensitive geopolitical place र we have to treat our area very carefully so we survive as a nation for a very long time. आज र भोलि मात्रै होइन, we have to be there for another 1000 years है। Okay, thank you.
अब ठिक छ, त्यो अलिकति आशा बाँकी राखौँ। उहाँले चाहिँ न तयारीसँग आउनु भएको छ कि, न चाहिँ हामीले सोचेभन्दा फरक देखिनुहुन्छ कि, साँच्चीकै चाहिँ कर्म एकदम चाहिँ उच्च स्तरको कर्म, उन्नत कर्म उहाँले गरेर देखाउनुहुन्छ कि। अब देखाउनु भयो भने हामी चाहिँ अब चाहिँ अनहोनी भएछ, अलिकति अब हामीले सोचे भने अनएक्सपेक्टेड भएछ भनेर हामी भनौँला। तर अब अहिलेसम्म हामीले चाहिँ मान्छेको हामीले केमा अनुमान गर्छौँ भने उसको विगतदेखिका क्रियाकलाप हेरेर हामीले अनुमान गर्ने हो।
तर कहिले कहिले नपत्याउँदो खोलाले बगाउँछ होइन, आशा गरौँ।
आगत त्यो त हुन्छ, त्यो त हुन्छ। असम्भव ठानेको पनि कहिलेकाहीँ सम्भावना त्यस्तो देखा पर्छ बिरलै, होइन, एक्सेप्सनल केस भन्छन् जसलाई, त्यसलाई अपवादमा। किनभने यो चाहिँ के छ भन्नलाई भने यो मानवीय व्यवहारहरू, सामाजिक व्यवहारहरू, समाज यो मान्छेका चाहिँ मतलब व्यवहारहरू, आचरणहरू, मान्छेका कर्महरू, मान्छे अब यो चाहिँ के छ भन्नलाई भने यो चाहिँ एकुरेसी चाहिँ हुँदैन, यसमा एकुरेसी हुँदैन। यो चाहिँ वास्तवमा त्यो टेन्टेटिभ हुन्छ, अलमोस्ट हेरिन्छ, जनरल्ली हेरिन्छ। त्यसले गर्दाखेरिमा जनरल्ली हेर्दाखेरि चाहिँ त्यस्तो देखिँदैन, तर अपवाद यहाँ प्रशस्त हुन्छ, अपवाद हुन्छ।
अब पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सरकार छोडेर जाँदा जाँदै सदनमा भावुक भएर सम्बोधन गर्नुभयो र आफूले गरेका राम्रा राम्रा कामहरू यी हुन्, यति कसले गर्न सकेको थियो भन्ने खालको कुरा भयो र त्यो सुन्दाखेरि जनताहरू पनि एक किसिमले सकारात्मक भएको पाइएको छ। प्रचण्डले यो हदसम्म गरेको राम्रै गरेको है, अब गर्न पर्ने जति त गरेको भन्ने मिलेन, तर चाहिँ जे जति त्यहाँ भेली विस्तार लगाउनु भयो त्यसप्रति चाहिँ हामी सकारात्मक हुन सक्छौँ
छ अलिकति सकारात्मक कुरा चाहिँ कहाँनिर छ भने तपाईँको मन्त्रालयमा उहाँले चाहिँ मन्त्रीहरूलाई त्यति हस्तक्षेप, ठाडै हस्तक्षेप गर्नुभएको देखिएन, धेरै हस्तक्षेप नगर्नु भएको देखियो। जसले गर्दाखेरिमा नारायण काजी श्रेष्ठले गृह मन्त्रालय सम्हाल्दाखेरिमा उहाँलाई प्रचण्डले साह्रै चर्कोसँग हस्तक्षेप गरेर दबाएको न्याकेको भए उहाँले त्यति गर्न सक्नुहुन्थेन। त्यति गर्न चाहिँ जुन गरेर देखाउनु भयो त्यो बेलामा त्यति गर्न पनि सकेन थियो यदि प्रचण्डले रोक्दै गएको भए, दबाएको भएदेखि। त्यसले गर्दाखेरिमा जुन गर्न दिनुभयो त्यति गर्न दिनु पनि ठुलो कुरो हो, त्यसलाई चाहिँ मान्नुपर्छ। र भएको देखियो पनि, काम पनि देखिएको नारायण काजी श्रेष्ठको पालादेखि नै काम देखिँदै आयो र अब अहिले त त्यसमा पनि गति लिनेवाला थियो भनौँ न। अब यो रवि लामिछाने आएपछि त्यसमा पनि अझ गति लिनेवाला थियो, अझ स्पिड लिनेवाला थियो, जुन उहाँले हाउसमा घोषणा पनि गर्नुभयो 2 हप्ता अगाडि भनौँ न, 2 हप्ता अगाडि।
होइन? अझ अब स्पिड लिनेवाला तपाईँले भन्दै गर्नु भएअनुसार अब चाहिँ गति लिन लागेको भनेर यो सरकार ढालिएको भन्ने पनि छ नि त। आदरणीय दर्शकहरू नमस्कार। समसामयिक विषयमा कुराकानी गर्नका लागि आज हामीसँग हुनुहुन्छ राजनैतिक विश्लेषक तथा पूर्व सिडिओ आनन्दराम पौडेल। आनन्दराम पौडेल सर, यहाँलाई स्वागत छ।
धन्यवाद, नमस्कार।
आराम कुशल हुनुहुन्छ?
आराम।
अहिलेको पछिल्लो राजनैतिक घटनाक्रमलाई नजिकबाट निहालिरहनु भएको छ।
हजुर हजुर हजुर
आज मात्र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्री बन्नुभएको छ, शपथ ग्रहण लिनुभयो। त्यस्तै गरेर नेपाली काङ्ग्रेसका तर्फबाट गृहमन्त्री बनेका छन् रमेश लेखक। रमेश लेखकले आफ्नो गृहमन्त्रीको पदभार ग्रहण गर्ने बित्तिकै के भने सरकारको अबको प्राथमिकता भनेको राजनैतिक स्थिरता र सुशासन कायम गर्नु हो।
आनन्दराम पौडेलज्यू, अब के गृहमन्त्रीले भने जस्तो राजनैतिक स्थिरता आउला त?
हजुर, राजनीतिक स्थिरता चाहिँ अब आउन अलिअलि आउला कम्पेरिटिभली, किनभनेदेखि यो खुद्रा मसिना पार्टीहरूले साह्रै भल्गर भइरहेको थियो। उनीहरूका आफ्ना चाहिँ मतलब इच्छाहरू, उनीहरूका रहरहरू, फरमाइसहरू, उनीहरू अत्तो थापेका छन्, न्यु खोजेका छन्, हैरान हैरान पारेका छन्, घोडा चढेका छन्। यी साना फुच्चे पार्टीहरूले नै पुरै चाहिँ मतलब देशमा राजनीतिक विध्वंस मचाइरहेका थिए।
अब ठुल्ठुला पार्टीको मिलन भयो, त्यसकारण अब स्थिरता आउला कि भन्ने आशा गर्न सकिने कुरा हो।
भएको हुनाले त्यो सम्भावना त्यसबाट कम्पेरिटिभली चाहिँ त्यो चाहिँ राजनीतिक स्थिरताको हिसाबले चाहिँ त्यो खुद्रा पार्टीहरूको क्षुद्र व्यवहारबाट चाहिँ राष्ट्रमुक्त हुन सक्ने सम्भावना चाहिँ रह्यो। त्यसले राजनीतिक स्थिरता कम्पेरिटिभली आउला भनेर कामना गरौँ। तर बाँकी रह्यो अर्को चाहिँ सुशासन। अब सुशासनभित्र चाहिँ के के पर्छ भने सुशासनभित्र
सुशासनको कुरा एकैछिनमा गरौँला। स्थिरताको कुरा गर्दाखेरि नि अब यतापट्टि प्रधानमन्त्री केपी शर्मा ओलीले शपथ लिन पाएको छैन, उता सर्वोच्च अदालतमा चाहिँ यो चाहिँ प्रधानमन्त्रीको नियुक्ति असंवैधानिक भयो भनेर रिटका चाङ परेको भनेर चाहिँ वकिलहरू अगाडि आइरहेका छन्।
आइरहेछन्।
अब कसरी स्थिरता होला त?
यो त के थियो भन्नलाई भने जब तपाईँको कति भयो 8-9 दिन अगाडि, 10 दिन कति अगाडि भयो होइन, 2 हप्ता त भएको छैन, 10-12 दिन अगाडि जुन यो अहिलेको नयाँ नयाँ गठबन्धन 81 बनेपछि नै त्यहाँबाट खेलोमेलो सुरु भएको थियो। हेर्नुहोस्, 76-3 लानको लागि बल गरिरहेको थिए। हाम्रो शेखर कोइरालाजी नै सक्रिय हुनुहुन्थ्यो, नेपाली काङ्ग्रेसका सर्वोपरि नेता, अब चाहिँ उहाँ चाहिँ अब शीर्षस्थ नेता नै हो, अब शेरबहादुर देउवा पछिको ठुलो नेता उहाँ नै लाग्नु भएको थियो, सक्रिय, निकै सक्रिय हुनुभएको थियो। र उहाँकै खेलोमेलोबाट चाहिँ मतलब प्रचण्डले राजीनामा नदिएर बरु हाउस पेस गर्ने, अविश्वासको प्रस्ताव चाहिँ फेस, विश्वासको मत लिने हाउस फेस गर्ने भनेर त्यो चाहिँ मतलब त्यो सबै चाँजो पाँचो त्यो भएको चाहिँ भयो।
होइन, संविधानविदहरूले र कतिपय अधिवक्ताहरूले आफै के भनेका छन् भने यो धारा 3 मै जानु पर्थ्यो, किनभने धारा 2 अन्तर्गत त पूर्व प्रधानमन्त्री भनौँ अब होइन, प्रचण्डको नेतृत्वमा बनेको सरकार नै धारा 2 अन्तर्गत बनेको हो। त्यो सरकारले विश्वासको मत नपाउने बित्तिकै त सिधै धारा 3 मा जानुपर्ने हो नि, यो त संविधान नदेखेको मान्छेले पनि बुझ्ने कुरा हो भनेर अगाडि आइरहेछन्।
ठिक छ, ठिक छ। अब यसो छ, यसमा दुईवटा कुरा छ। एउटा कुरा चाहिँ के छ भन्नलाई भने त्यो सरकार बन्दा बन्दै भनौँ न, अब निर्वाचनपछि सरकार बन्ने प्रक्रिया सुरु हुने हुन्छ नि होइन, त्यो सरकार बन्दा बन्दैको चाहिँ बेलामा चाहिँ अब त्यो हो ठ्याक्कै चाहिँ मतलब भएन भनेदेखि अनि त्यहाँ जाने भन्ने कुरा हो। तर प्रचण्डजीले त तीनचोटि चाहिँ विश्वासको मत लिइसक्नुभयो, तीनचोटि एउटा कुरा, चारचोटि लिइसक्नुभयो, विश्वासको मत लिइसक्नु भएको, पटक पटक विश्वासको मत लिएको मान्छे हो नि त उहाँ त गर्नुभयो।
चारचोटि लिनुभयो, प्राप्त पनि गर्नुभयो, पछिल्लो पटक प्राप्त गर्नु भएन,
अर्को अनि अर्को यसमा एउटा अर्को थप कुरा छ तपाईँको, आजभन्दा कति 5 वर्ष जति अगाडि जुन बेलामा चाहिँ नेकपाको सरकार थियो, जसको नेकपा 58% बहुमत ल्याएर सरकार बनाइराखेको थियो। अब त्यो तर तिनीहरूको चाहिँ पार्टीभित्रै के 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 चाहिँ नि भन्नु हुँदो नहुँदो उनीहरूको मारामार भएर त्यसपछि चाहिँ मतलब त्यो के भयो त भने केपी ओली र आफ्नै चाहिँ प्रचण्ड माधव नेपाल एकातिर टग अफ वार भन्छ नि, टग अफ वार भयानक भयो त्यहाँ। भएपछि अनि त्यहाँबाट चाहिँ सरकार गिराउने, सरकार फाल्ने के के भयो, के के भएपछि अनि त्यो बेलामा अदालतले गरेका फैसला, संवैधानिक इजलासले चाहिँ गरेको छ फैसला, त्यो बेलामा चाहिँ अदालतमा गए, अदालतमा चाहिँ गएपछि अदालतले गरेको फैसलामा एउटा दफा के लेखाएको छ भने त्यो पनि संवैधानिक इजलास 7 जनाको इजलासबाट के भयो के अरे बहुमतको कुनै बहुमतको सरकार बन्न सक्ने सम्भावना भएसम्म त्यो बन्न दिनुपर्छ नै भने, बहुमतको सरकार बन्न सक्ने सम्भावना भएसम्म बन्न दिनुपर्छ भनेर प्रष्ट लेखेको छ।
विकल्प भएसम्म।
अनि सर्वोच्च अदालतले नै त्यो प्रष्ट रूपमा लेखा, एउटा दफामै लेखाएको छ उसले, फैसलाको एउटा दफामा त्यो लेखाएको छ।
त्यसो भए यो संवैधानिक छ।
अब सर्वोच्च अदालतको व्याख्या अनुसार त सर्वोच्च अदालतको त्यत्रो चाहिँ संवैधानिक
अब रिट परेको छ सर्वोच्च अदालतमा, यो अब विचाराधीन मुद्दाको रूपमा अगाडि बढ्नेछ। सर्वोच्च अदालतले जसरी फैसला सुनाउँछ, जे निर्णय गर्छ त्यो अब सबैका लागि सर्वोपरि शिरोधार्य हुनु जरुरी छँदैछ, त्यसलाई हामी पर्ख्यौँ होइन त।
हजुर
त्यसर्थ अब यो अहिलेको सरकार निरन्तर जान्छ, स्थिरता कायम हुन्छ भन्ने कुरा पनि एउटा भयो। र अर्को के भनेको छ भनेदेखि केपी शर्मा ओली जब प्रधानमन्त्री हुनुभयो, नेपाली काङ्ग्रेस जुन सत्ता साझेदार दल, ठुलो दल, नेपालकै ठुलो दल नेपाली काङ्ग्रेसका तर्फबाट चाहिँ काङ्ग्रेस सभापति शेरबहादुर देउवा पत्नी आरजु राणा पनि परराष्ट्र मन्त्रीको रूपमा चाहिँ सरकारमा सामेल हुनुभएको हिसाबले पनि यो अलि लामै जान्छ कि भन्ने कुरा चाहिँ आकलन गर्न सकिएला।
तर के भनेका छन् भनेदेखि आजै मात्र चाहिँ कानुनविद भरत जङ्गमले यो 2 हप्ता पनि टिक्दैन, किनभने यो असंवैधानिक नै छ, धारा 2 अनुसार यो अब बहुमत के अरे विश्वासको मत नपाइसकेपछि 3 मा जानु पर्थ्यो भनेका छन्।
त्यसको बारेमा त अघि कुरा गऱ्यौँ त, किन भन्नलाई भने अब यो जुन भनौँ न यो जब आएपछि यो उनीहरूको भएपछि जब खेलोमेलो सुरु भएको थियो, 3मा लाने प्रयत्न भएको थियो, त्यो बेलामा नै धेरै चाहिँ मतलब अब त्यो जुन बाहिर आएको भन्दा नै भित्रभित्र चाहिँ धेरै छलफल भएको छ यसमा। र सबभन्दा ठुलो कुरा त मैले अघि भने नि, आजभन्दा 5 वर्ष अगाडि सर्वोच्च अदालतले गरेको यही विषयमा गरेको चाहिँ व्याख्या जुन के अरे संवैधानिक इजलास 7 जनाको त्यत्रो चाहिँ पूर्ण इजलासबाट भएको व्याख्या हो त्यो। त्यो व्याख्यामा चाहिँ अब त्यो प्रष्ट रूपमा चाहिँ भएको हुनाले अब हामी सर्वोच्च अदालतले गरेको क्लियर कट व्याख्या क्रिस्टल क्लियर छ, एकदम सर्लङ्ग छ भनेपछि अब त्यसमा त अलमल हुनुपर्ने
संविधानको मर्म अनुसार चाहिँ विकल्प रहँदासम्म धारा 2 अन्तर्गतै सरकार बन्ने सम्भावना हुँदासम्म त्यही आकर्षित हुन्छ, त्यही अनुसार अहिले भयो भन्ने कुरा भयो।
भन्ने सर्वोच्च अदालतले भनेकै छ त, एउटा प्रष्टै छ, एउटा एउटा दफामा त उसले त्यो फैसलाका दफाहरूमा एउटा दफामा त्यो नै लेखेको छ।
नेकपा एकीकृत समाजवादीका प्रमुख सचेतक मेटमणि चौधरीले चाहिँ फेरि अस्ति सम्बोधन गर्ने क्रममा के भन्नुभएको छ भने पुष्पकमल दाहाल प्रचण्डलाई तपाईँ नेपाली काङ्ग्रेससँगको समदूरी कायम गरेर राख्नुहोस्, होइन, तिक्तता नबढाउनुहोस्। कुनै पनि बेलामा ओली र देउवाबीच द्वन्द्व भयो भने, मनमुटाव भयो भने फेरि पनि चाहिँ तपाईँ र नेपाली काङ्ग्रेस बीच सहकार्य भएर सरकार बन्न सक्छ भन्ने खालको एक खालको टिप्पणी गरिराख्नु भएको छ। कतै त्यस्तो त हुने होइन?
यो चाहिँ यस्तो छ, हेर्नुहोस् कस्तो छ भन्नलाई भने यहाँ अहिलेसम्म हामीले के देखाएको छौँ भने नेपालको राजनीतिमा यो स्थिरता आएको पटक्कै देख्न नसक्ने केही छन्, यहाँ छन्। र उहाँहरूलाई के छ भने जब स्थिरता आयो भने हामी नो होयर हुन्छौँ, हाम्रो स्थानै हुँदैन, स्पेसै रहँदैन। किन भन्नलाई भने अब यो साना पार्टीहरूको चाहिँ खेलोमेलोदेखि लिएर क्षुद्र राजनीतिको आफ्नो क्षुद्र स्वार्थको खेलोमेलो चाहिँ गर्नेहरूको चाहिँ वास्तवमा उनीहरूलाई चाहिँ स्पेस नरहने भएको हुनाले अब यहाँ त उनीहरू त्यो चाहन्छन् कि यहाँ चाहिँ वास्तवमा चाहिँ के छ भने यी भित्रै आओस्, कन्ट्राडिक्सन आओस्, मत मतान्तर आओस्, मतभेद आओस् र खेल्न पाइयोस् भनेर उहाँले त प्रष्टै रूपमा भन्नुभयो मेटमणिजीले। भनेपछि यो चाहिँ गराउनुपर्छ र त्यसरी तपाईँ आउनुपर्छ भने हो क्या त्यो। त्यसरी चाहिँ मतलब के छ भने अब यो यसरी चाहिँ यो स्थिरता नचाहनेहरू यहाँ तत्त्व धेरै छन् र यो राष्ट्रमा स्थिर, किनभने उनीहरूले राष्ट्र हेर्दैनन्, राष्ट्रको भविष्य निर्माणको कुरा गर्दैनन्, जनताको आवाज सुन्दैनन्, जनताको भावनाको कदर गर्दैनन् उनीहरूले।
गर्दैन। अब आगामी दिनमा यो नयाँ बनेको सरकारले के कस्ता काम कारबाहीहरू अगाडि बढाउँछ, देश र जनताको हितका लागि के कस्ता नीतिहरू अगाडि सार्छ, के कस्ता कामहरू गर्छ, हामी फेरि अर्को भेटमा समीक्षा गरिनेछौँ। अहिलेलाई चाहिँ तपाईँको अमूल्य समय र विचारका लागि धेरै धेरै धन्यवाद व्यक्त गर्दै बिदा हुन चाहन्छौँ। नमस्कार।
हजुर, धन्यवाद, धन्यवाद, नमस्कार।